आमा कुन चाहिँ बङ्गलो कै छ, ठिक छौ आमा? हुन्छ साउनी हजुर के गर्दै हुनुहुन्छ साउनी? बुझ्यो पापा खान्छौ? यो खानु खाऊ, खानु हाल्छु। आमा यो बक्सा हाम्रो आमाहरूले कस्तो छ? हेलो भन्नु न, हेलो भन्नु न। Hello hello guys, welcome back to my channel. I hope सबैजना आराम हुनुहुन्छ होला, म पनि आरामै छु। अनि अहिले टाइम भन्नुपर्दा ठ्याक्क 11 बज्यो। आज चाहिँ हाम्रो हल्का काम छ घरभित्र है। यो सबै यो के भन्छ यो खटहरू सब उठाउनु पर्ने छ आज चाहिँ होइन, किनभने यो भित्र साङ्लो लास्ट परेछ। हिजो राति म यसो उठेर हेरेको यत्रो साङ्लो क्या, म त डर लाग्यो आम्मामा यार, त्यस्तोले अन्त बच्चाहरूलाई काट्यो भने त बर्बाद हुन्छ त यार। हाम्रो मोटो दाइ अहिले नुहाइरहनु भएको छ, किनभने म त्यस्तो गर्नु छैन होइन। नुहाउँदा के भयो त मान्छेहरूलाई, अब सबै नुहाउने नै हो, हो कि होइन डार्लिङ?
बुझ्दै हामीलाई त भूत जस्तै निकालिन्छ।
My sister, my sister, heroine sister.
बुझ्दै जो कालो न कालो निकालिदिन्छ हामीलाई त।
कस्तो कालो त जस्तो छ मान्छे त्यस्तो हो यता हेर्न।
आफ्नो भाउजू र म त मानिसी जस्तो दाँत मात्र सेतो निकालिदिएको।
त्यो कुन चाहिँ विश्व सुन्दरी हो त?
ए उठा, त्यो त बडो सुन्दर रहेछ।
हामी जस्तो अलिकति लुक लाइक भएको
कुवाको हात पनि नदेखे।
है। यस्तो छ यो बक्सा हेर्नु न। हाम्रो आमा र आपा बिहे गर्ने बेला किनेको बक्सा भन्छ यो। लगभग कति वर्ष भयो? कति वर्ष भयो अब यो बक्सा? यो बक्सा लगभग 33-34 वर्ष भयो है। किनभने हाम्रो आमाहरूको पालोमा चाहिँ यस्तो बक्साहरू मात्र हुन्छ क्या। अनि त्यो बक्सा आमाहरूले चलायो, आमाहरूले चलाएपछि हामीले बिहे गर्ने बेला हामीलाई यस्तो दियो, यो दियो आमाहरूले लुगाहरू भनेर। अनि अब यो बक्सा अझै पनि 8-9 वर्ष पनि जान्छ होला, साङ्लोहरू घुसेर त्यो भएर सफा गरेको कि आज।
टक्काउनु
अनि त्यो पनि काम लाग्छ नि त, यसो बाउ आमाले दिएको चिनो। अब ठुल्ठुलो त दिनु सकेन, गरिब मान्छे हो हामी नि। अनि त्यही भएर यसो लुगा हाल नि त भनेर दिएको थियो। आज सफा गरेको लास्टै साङ्लो क्या भित्र लुगाहरू हेरौँ न कस्तो छ साङ्लोहरू। आमाम
मलाई त्यो खाता एकदम मन परेन।
आमाम, यहाँतिर पानीहरू रहेछ हल्का, मेरो सामान पनि यहाँ झरेछ।
यहाँ न खै पानी हो त्यो।
हेर्नु त गनाएको अलिअलि कस्तो झ्याउ भइरहेको छ।
यो उठाउनु पऱ्यो, खास इँटा लगाएको ठिक हुन्छ।
टक्क एकछिन यसलाई यस्तो गरेर
यो त गनाएको त सृष्टिको भिटामिन गनाएको। यो खान्छु त तेरो साग।
आज रुम पनि सफा गरेँ। अनि यो लाइट उइट लगाएँ हल्का हाम्रो सानो रुममा, सानो कोठा। आज धेरै काम भयो क्या हाम्रो, यिनीहरू सब निकाल्यो होइन भित्रभित्रको यो मुट उयोहरू के भन्छ कचरा सब फाल्यो। अनि यस्तो सानो लाइट लगाएँ है। अहिले चाहिँ जस चिटिक्क भएछ मेरो रुम, सानो भएर दामी भएछ अहिले चाहिँ। नि छोरी के खाने तिमी? चाउचाउ? ल ल पकाइदिन्छु ल पापालाई ल। उयो चाहिँ हाम्रो तेक्लु, हाम्रो तामिल भयो क्या यो तामिल।
पापा के पार्दै होला सुँगुर
बुच्चे त्यो गाना गाना एकचोटि ल, तैँले एउटा तामिल एउटा गाना गाउँछ गा त ल।
होइन, त्यो के अरे, बेबी he loves you.
होइन अर्को गाउँछ त्यसले पान्डङ पन्डङ भन्ने होला। ऊ यहाँ एउटा गाउँछ त्यो पान्डङ पन्डङ ड्याङ ड्याङ भन्ने होला।
ए ल,
ल गाउनु गाउ, गाउनु गाउ मुला, तँ पनि viral हुन्छ।
I love you.
त्यो होला होइन अर्को होला क्या, अर्को होला।
कुन चाहिँ?
त्यो तैँले यहाँ अघि सेकेन्ड लगाएको थियो त के गीतहरू थियो खान्थ्यो?
ए मिस्टर पर्फेक्ट।
त्यो पनि अहिले आइपुग्यो।
होइन अर्को होला,
हो त,
कुन चाहिँ?
त्यो एउटा तामिल गीत लगाएको थियो तैँले, त्यो होला क्या।
हो स्कुलमा पानी पुग्दैन मैले रे।
गाउन ल गाउन।
बिर्सिदिएर। कुन चाहिँ?
अनि तैँले तामिल गीत त बहुत गाउँछ अन्त।
तँ आइज कपाल बाल्नु कपाल
अहिले
ल के खान्छ तिमी?
आइज।
झन् बिमार छ भने थाहा छैन? त्यत्रो खाँसी लागिरहेछ। अब खजुर खाऊँ झ्याम्मै। खजुर खान आउँछ तिमी?
हजुर हो यो
खाने हो? ए खजुर अरे के भन्छ? पपिता खाने हो?
पपिता हो यो
के हो त अन्त? यसलाई के भन्छ?
Watermelon.
Watermelon, yeah that's why. ल काट्नु त खाइदिउँ। के अरे यो कसले ल्याएको? यो वाटरमेलन कसले ल्याएको? तिमीले ल्याएको छोरी? अँ हो
ल।
खै अनि धेरै भाइलाई त्यहीँ दियो ल आमा। ल त साथी हामी चाहिँ अब यसो गर्मीको बेला चिसो उयो खानु पऱ्यो वाटरमेलन। कति मजा आउँछ अब यो वाटरमेलन खाँदा। ल वाटरमेलन खा नानी हो। कसलाई? ठुलो बुढा माथि नै छ, यहाँ आएर राखिदिनु हुन्छ। ल खाइहाल्नु।
त्यही एउटा पठाइदिनु,
ल हामी त झ्याप्प खाने वाटरमेलन।
त्यही एउटा म त्यहीँबाट एउटा पठाइदिनु।
ल निकाल्दैन दिन्छु मैले।
त्यसो राख्नु न त भुइँमा राखेर खाँदै खानु।
खाइरहँ।
दामी छ।
सुन्दारी जालतिर खोज्नु जान्छ, कोठा सुन्दारी जालमा पसल बसेर कोठा पनि उतै लानु।
यो हो नि त गर्मीमा खाने भनेको।
भाइ म सामान बनाइदिन्छु, हाम्रो पसलमा पुऱ्याइदिएला। भेनाले नानालाई त जो जो र भौजीले पसल लगेर गएको छ भन्ला।
पुरा ल भाइ मकै खाउँ, मकै, अब मकै पनि खाउँ आज। खै दिउँ दिउँ।
10 रुपियाँको गोली रहेछ त तेरो हातमा। एकछिन हौ, त्यहाँ राख्नु न मान्छे।
अहिले भर्खर पाएको होला हौ, आमाले काटेको होला, अहिले भर्खर निकालेको होला। ल ठिक छ फेरि। ल मकै खाने हो, ल बुढी मकै। ल हातको एकदम बोनी हुन्छ अरे। कति ढुङ्ग्री?
10 रुपियाँ किन्छ।
आप्पा पापा के हो यस्तो यार, छोरी पापलाई दिनु एउटा। अब बोनी बोनी हुने भयो हो। अब त्यो आङीको बोनी हुने भयो छोरी। अनि त्यो खान्न भएको एउटा यस्तो यस्तो आल्छी आल्छी छन् हाम्रो घरमा, हेर न। साउनी हजुर के गर्दै हुनुहुन्छ साउनी?
आइफोन देखाएको जस्तो लाग्यो मलाई चाहिँ, यस्तो आइफोन
त्यहाँ थोरै त्यहाँ भिडियो बनाएको। ल छोरी पापा गएको ल, यसलाई के दियो फेरि? यो त खाइदेऊ हो। गुड नाइट भन्नु त माम, हेलो भन्नु न, हेलो भन्न, हेलो how are you भन्नु।
ए तेरो बाबु किन भने बुढी मान्छे
अनि के बुढी मान्छेलाई, बुढी मान्छे सिक्नु पऱ्यो नि त होइन माम?
आमा पो
त्यही त
त्यो के भनेको
बेबोको जस्तो भाइरल भइथाल्यो मम्मी मम। बेबोको जस्तो भाइरल पनि हुन्छ नि
जानु पऱ्यो यार।
त्यो के भनेको अरे उ त्यो
मम।
ल माम जानु पऱ्यो, भोलि आउँछु ल।
नाइट।
ल आमा कुन चाहिँ बङ्गो कै छ, ठिक छौ आमा? उन्चु मुनो उहाँको के छ मेरो आमा? उचुचु मिसे क्या बात करता रे दोस्त? हाँ दोस्त बङ्गो क्या बात करता है?
छोरा गमन मलाई जिस्का नबस त।
के रहेको छोरी? हाँ काकी सुनाइदिनु न ल। आपा अबको पछि यस्तो खाँदो के हो यार?
तेरो बाउ पहिला त्यो पिलोले होइन,
फौजीमा गएको थियो क्या आपा?
पिलोले होइन पहिला
पेटमा पनि लगभग भइसकेको छ यार। के छ मर्दा? हेलो भन्न एकचोटि, मर्दा हेलो भन्न। This is our big show, जो भी न्यू खोजेको उसको खलास कर देगा भन्न। अब यस्तो डेन्जर।
बिग्छ थोरै।
कहाँ जानु कहाँ जानु यार, लास्ट अल्छी भएछ यार। अब चाहिँ भिडियो एडिटिङ गर्नु पर्छ साथीहरू, किनभने